Hello guys, good morning.
खान झारा बिरान खाना चासुन जम्मै लोन्ता छ
आज चाहिँ हाम्रो घरमा हाम्रो किराँती परम्परा अनुसार हाम्रो पितृहरूलाई पुज्ने, सामखा बप्काउने, हाम्रो पितृ, हाम्रो पिता पुर्खा, हाम्रो पुर्खाहरूलाई सम्झने पुज्ने एउटा विधि हाम्रो आज सामखा भइरहेको छ। दोवाङ दाई बडे दाई हुनुहुन्छ, आपा काकाहरू। हामी आज चाहिँ हाम्रो यो हामी चाहिँ बाउ आमा हाम्रो पुर्खाहरूलाई, हामीलाई जन्म दिने पुर्खाहरूलाई हामी चाहिँ भगवान् मान्छौँ। त्यसरी उहाँहरूलाई हामी वर्षौँमा यसरी हामी वर्ष वर्षमा हामी सामखा बप्काएर उहाँहरूलाई सम्झन्छौँ। उहाँहरूलाई सम्झेर उहाँहरूको सम्झनामा हामी उहाँहरूलाई यसरी पुज्छौँ। हेर्दै जानुहोला हाम्रो यो परम्परा, संस्कार, संस्कृति हामी यसरी पूजा गर्छौँ।
खाबा चासुन जम्मै लोन्ता छ खाना हुँदा हसचल मसदङ छाना पेङन जेठानी देउरानी हङामे चुमी साना पेङन जम्मै। ल दिवा छु साको दिवा चाहिँ आम्नो दाइ दोङा साखलोन्ता किन खान ल्याउँदा आमा छनि पेन खान लाम्नो नहुँदा खान सुरु खान तन
त्यति खाम खाना हमा कोङटा कोनाङ
पेन नै दिवा चाहिँ नाम्नो
सोलोलोवा सोलोलोवा।
मुलो सुलो भागे मतन जमदा
ल है सोलोलोवा, हाम्रो पुर्खा, हाम्रो पितृहरू सबैलाई सम्झना छ। ल सोलोलोवा सोलोलोवा, मानो मानो।
दिमामा चाहिँ दाम्नो हुँदा लोन्ता छ भने त सामखलोन्ता के आमा साधन पेनर सखनी पेनर सकिन खान मेलसानी खान खाबा दसन जमन लोन्ता छ आम्नो।
हो। हो।
ल अब तपाईँ काम त अब सङ्गीतमा हालेको खोइ भाङसामा भाङको मालो खादा वा बनेमा खादा भाङको ल कहाँ पोत्ता अलि मसिनो मसिनो।
ओकोची वा बुक्ची पिङसा लाङसा।
ओको बेचुक ओको चायङ
पुर्खाहरूलाई सम्झँदै है पुर्खाहरूलाई। यो चाहिँ यो खुट्टा अनि यसको पखेटा, मुटु, कलेजोलाई चाहिँ पोलेर हामी यस हाम्रो परम्परा अनुसार यसलाई हामी होमाङ्सा बनाउँछौँ। यो होमाङ्सा चाहिँ हाम्रो मरेर गएका, दिवङ्गत भएका हाम्रा पुर्खाहरूलाई खुसी पार्न, पुर्खाहरूलाई सम्झिन, पुर्खाहरूलाई सम्झिँदै उहाँहरूलाई पुज्दै उहाँहरूलाई चढाइन्छ।
होमाङ्साको लागि हो नि दाइ।
यो हामी एक किसिमको प्राकृतिक पूजक पनि हो। यहाँ अब अहिले पोल्ने कार्यक्रम भइरहेको छ। अनि यसलाई अहिले भरे फेरि अझै विधिहरू थुप्रै छन्। काकाले अब यो फेरि यो चाहिँ कस्तो हुन्छ भने हाम्रो चुलाको बाहेक अरूहरूले यो हामीले चुलामा चढाएको, चुलामा गरेको खानु मिल्दैन।
पहिला।
ठिक छ
यो ल।
आलु आज पुग्ने थिएछ यो
कार्यक्रम भयो यसको, ठिकै छ। अब
के भएर फुटिगएको यो फेरि? के भएर फुटिगएछ क्या?
बिर्काएर
अहिले चाहिँ भने दोवाङले हाम्रो पुर्खाहरू यता हाम्रो बाउ बाजे घरपट्टिको र यता अर्कोपट्टिको हाम्रो चेलीहरू दुई तर्फीलाई नै आफ्नो आफ्नो भाग लगाइदिँदैछन्। उहाँहरूलाई सबै यो होमाङ्साहरू सबै उहाँहरूलाई पनि छुट्याएर हामी उहाँहरूलाई चढाउँछौँ। अहिले चढाउने विधि भइरहेको हामी देख्न सक्छौँ।
दोवा सामखा लोन्ता किन खान हुँदा खाबा चासुन जम्मै लोन्ता किन खान माङको होमाङसा पोङटोङसा जम्मै लोन्ता आम्नु हुँदा निप्यान खान किन खान हुँदा जम्मै बिलालसन किन हाँसजान मसादगानम खाबा चासुम जम्मै लोन्ता दा माङको होमाङसा पोङटोङसा जम्मै लोन्ता किन खान हुँदा साङतेङ्गन दक्ष बुवा बा साङतेङ्गन बिलालसन किन जम्मै हुँदा हाँसजान मसादगानम अनि दिवा चाहिँ आम्नु हुँदा दोवा सामखा लोन्ता हुँदा खान निप्यान नै चुकु चुकु निप्यान खान दिवा चाहिँ आम्नु हुँदा खान त कोगेला मामे दान दिवा चाहिँ कि हावा दस मामे दान दिवा चाहिँ कि दुपाय चौपाय मथाङ नाम चाहिँ दिवा चाहिँ किन पदस खरा चुला से बल पानम चम दिवा चाहिँ आम्नु हुँदा दोवा सामखा लोन्ता किन खान दोवा सामखा निप्यान नै खान जम्मै खाबा चासुम जम्मै लोन्ता छ किन आम्नु हुँदा होमाङसा पोङटोङसा जम्मै लोन्ता छ खान हुँदा किसान तेङ्गन जम्मै भेलालसन किन आशा मसादगानम दिवा चाहिँ ल छबिलाल अन्त धन्दोस आम्नु हुँदा आम्नु दोवा सामखा लोन्ता किन खान त जम्मै भेलासन किन साथ तेङ्गन दक्ष बुवा साथ तेङ्गन बा छोक्रा चाहिँ जम्मै भेलासन किन सचानु मसदगान मनै दिवा चाहिँ आम्नु है दा लोन्ता नि आया आम्नु दोवा सामखा लोन्ता आम्नु हुँदा जम्मै निप्यान छ ल दिमामा चाहिँ ओदा आम्नु हुँदा दोवा सामखा लोन्ता किन खान जम्मै दा खाबा चासुन जम्मै लोन्ता छ माङको ओदा माङको होमाङसा पोङटोङसा जम्मै लोन्ता छ आम्नु ओदा खान दा हाँसा चालु मसादगान साथेङ्गन दिमामा छु आम्नु ओदा साथेङ्गन बिरहानी देउरानी गामे चुमी सामतेङ्गन जम्मै सादा आम्नु ओदा आई दोवा सामखा लोन्ता किन दोवा सामखा लोन्ता किन खान निपन मचाउन चोखो चोखो दा किन खान आम्नु ओदा खान कतिका लाप मामे दान दिमामा छु दिमामा चाहिँ आम्नु ओदा पदस खरा चुला से दिमामा चाहिँ बल पानुम चाहिँ दिमामा चाहिँ हुन विषयको सचिला चाहिँ आम्नु मेतान चमने दिमामा चाहिँ किन ल है पुर्की माया ओदा आम्नु ओदा आई दोवा सामखा लोन्ता किन खान निपान जम्मा निपान सँग आन्न ओदा सातैन जेठानी देउरानी गामे चुमी सातैन जम्मा भेलासन किन अदा आसान मसदगानम दिमामा चाहिँ तारा
सोलो लोवा सोलो लोवा। अब भने हाम्रो पुर्खाहरूलाई सम्झिने पितृ हाम्रो चाम्खा हाम्रो अन्तिम अन्तिम चरणमा गइरहेको छ। अब यहाँ चुलोमा पकाएको मांसा र ओहरू हामी खान्छौँ, घर परिवार चुलावालाहरू।
माछासँग खानेहरू छ कि छैन? दिनु
दाजुले यसलाई चाहिँ पिता पुर्खाहरूलाई चढाएको
मांससँग भइहाल्छ नि।
होमांसाहरू चाहिँ एकदम सुरक्षित, एकदम सफा शान्त ठाउँमा लगेर
एकदमै तपाईँको साइलो
ऊ बाँसघारी
उहाँले यसलाई राख्नु पर्ने हुन्छ र उहाँले त्यो चाहिँ आफूले नै ध्वाङले नै यो लगेर उहाँले उतै राखेर आउनेछ। अब भने हामी काका बडाबाउ हामी होमांसा खाँदैछौँ। यो होमांसा भनेको कुखुराको पखेटा, मुटु, कलेजो, खुट्टा इत्यादिले पोलेर यही चुल्हामा पकाएर यही चुल्हामा पोलेर हामी खाँदैछौँ।
त्यो पर सामान लिनु त्यो चाबी लिनु, खाना चाहिँ खानुपर्छ दाइ।
कहाँ जाने अब? कहाँ जानु?
दोकानमा काम छ।
नटे ए यहाँ आइज। नकुलेहरू हुँदैन त्यो। अनि खाना।
अब भने हाम्रो पितृ पुर्खाहरूलाई सम्झिने पुज्ने हाम्रो कार्यक्रम सकिएको छ र हामी बाहिर निक्ल्यौँ। कस्तो लाग्यो भिडियो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। हस्त, धन्यवाद।